Hi everyone, welcome back to my channel after a long. आज चाहिँ हाम्रो क्लासमा इन्टरप्रिटेसन अफ लमा चाहिँ डिबेट डिस्कसन हुन गइरहेको छ। अनि as it is special day for me, म चाहिँ आज मोडरेटरको भूमिका निभाउँदैछु यो डिबेटमा चाहिँ। त्यसैले मैले सर्ट भिडियो बनाउँछु भन्ने चाहिँ सोचेको भएर I am making this video. अनि होस्टेलमा नै चाहिँ मैले भिडियो बनाउन नपाएर म यहाँ क्लासमा अलरेडी 10 मिनट अगाडि आएर चाहिँ भिडियो बनाउँदैछु। अनि त्यसपछि हाम्रो यो डिबेट डिस्कसन हुन्छ क्लासमा चाहिँ, क्लास एक्टिभिटिजमा चाहिँ त्यो इन्ट्री नेपाल ल क्याम्पसमा चाहिँ हाम्रो टिचरहरूले हरेक स्टुडेन्टहरूलाई एभ्री सेमेस्टरमा चाहिँ वर्क असाइन गर्नुहुन्छ। त्यसरी नै हाम्रो इन्टरप्रिटेसन अफ ल भन्ने सब्जेक्टमा चाहिँ डिबेट प्यानल डिस्कसन अनि केस एनालाइसिस चाहिँ हुन्छ। सो हाम्रो चाहिँ आज डिबेट डिस्कसन हुँदै थियो, त्यसैले म चाहिँ एज अ मोडरेटर बोल्दैछु। त्यही भएर म भिडियोहरू चाहिँ बाँकी आउने क्लिप्सहरूमा राख्नेछु।
अँ, मेरो पैसा सक्यो, बाइक किन्ने पैसा पनि सक्यो।
मेरो साथी चाहिँ घर गएको हुनाले टेम्पोमा ट्राभल गर्नुपर्छ। See ya. So I have finally reached my college. It's already 11:02 and I hope ma'am नआउनु भएको होस्। Running. It's already 11:03. But still I need to make video. It is my privilege and is the judiciary of Nepal has delivered justice to the people. I would like to begin with a thought from Cicero. Justice is the constant and perpetual will to allot every man his due. This captures the essence of our discussion today, whether our judiciary truly upholds the principles of justice that society truly demands. Before we proceed, I am honored to introduce our esteemed panel of judges whose expertise and impartiality will guide our evaluation of the arguments presented today. Please join me in welcoming our distinguished judges. Each speaker is allocated for 7 minutes to present their argument. The first minute and the last minute of speech are designated as protected time. So timekeeper will give clear signal to end their presentation. So let's go towards the team introduction of today's debate. So from the proposition side, the speaker one is Urmila Regmi, and from speaker two is from proposition, and from opposition, the first speaker is, and speaker two is I now invite the first speaker from the proposition, Ms. Urmi, to commence her 7 minutes.
Thank you so much, Devika. Mrigendra Shamsher Rana versus Inspector General of Police थियो। त्यो बेलामा चाहिँ प्रधान न्यायालयले चाहिँ के अरे कोर्टलाई, लेजिस्लेचर न्यायपालिकालाई चाहिँ एउटा प्रोभिजन अमेन्ड गर्नको लागि तत्काल नै आदेश दिएको थियो। अनि जब 2013मा चाहिँ सुप्रिम कोर्टको इस्टाब्लिस भयो, त्यो कुरालाई पनि एकदम इक्जाम्पलको रूपमा लिएको देखिन सकिन्छ। अनि Shrestha versus Office of the PM Sustainable Environmental case, यसमा पनि के भएको छ भने जस्टिस दिएको छ, पिपुलहरूमा जस्टिस प्रोभाइड गरेको छ, त्यही भएर हामीले नै यो मेरो हक हो, अधिकार हो भनेर हामीले त्यो कुरामा चाहिँ दाबी गर्न सकेका छौँ र हामीलाई जुडिसरीले चाहिँ एकदम जस्टिस दिएको पनि छ। Thank you.
From the, and the floor is yours.
काम गरिरहेको हुन्छ र कसको लागि जस्टिसको रूपमा काम गरिरहेको हुन्छ भन्दाखेरिमा जसले चाहिँ फेयरनेस जस्टिस चाहिँ सिक गरिरहेको हुन्छ, त्यस्तो पिपलहरूको लागि जुडिसियरीले चाहिँ गार्जेनको रूपमा काम गरिरहेको हुन्छ। र आज हामी कस्तो कुरामा चाहिँ डिस्कस गर्न गइरहेका छौँ भन्दाखेरिमा के नेपालको जुडिसियरीले पिपल नेपाली सिटिजनहरूलाई जस्टिस दिएको छ त भन्ने कुरामा र के पोलिटिक्सको प्रेसरले, इन्फ्लुएन्सले गर्दा चाहिँ नेपालको जुडिसियरी इन्फ्लुएन्स भइरहेको छ कि छैन भन्ने कुरामा हामी चाहिँ क्रिटिकल्ली इभ्यालुएट गर्छौँ। हामीले हेर्नुपर्दा, सामान्य रूपमा हेर्नुपर्दा जुडिसियरीले सबै पिपलहरूलाई, नेपाली नागरिकहरूलाई चाहिँ जस्टिस दिएको देखिन्छ। जस्तै हामीले कुनै ल्यान्डमार्क केसहरू ह्युमन राइटदेखि पोलिटिकल स्ट्रेन्थेनसम्मको कुरासम्म
Opposition side, the speech has end. Now let's hear from the opposition side. So from opposition side, I would like to call the
गरेर आफ्नो न्याय प्रणालीलाई चलायमान गर्दैन तबसम्म न्याय हुँदैन। जस्तै दिलीप महतोका मुद्दा, जयशङ्कर शाहका मुद्दा, रञ्जन कोइरालाका मुद्दा, जसलाई चाहिँ लाइफ इम्प्रिजनमेन्ट दिएको छ उसलाई चाहिँ घटाएर चाहिँ 8.5 वर्षमा ल्याइयो, हैन? बालगढीमा अस्ति भर्खर भएको चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई चाहिँ गोली हानी हत्या गरियो गृहमन्त्रीका गार्डहरूद्वारा। जबसम्म न्यायालयमा राजनीतिक हस्तक्षेप र भ्रष्टाचारको प्रभुत्व कम हुँदैन तबसम्म यस्ता घटनाको जन्म भइरहन्छ र न्यायालयले आँखा बन्द गरिराख्नेछ। र जबसम्म न्यायालयको आँखा बन्द हुन्छ तब।
एभिडेन्सहरू एक्जामिन नगरेर नै र प्रोसेसहरू नपुर्याएर नै जस्टिस दिन थाल्यो भने जस्टिस कसरी स्थापित हुन जान्छ समाजमा र इन्जस्टिसहरू, अनफेयरनेसहरू फैलिन जान्छ समाजहरूमा। त्यसैले यो जस्टिस हरिड जस्टिस बरिडको सिद्धान्तलाई पनि हेरिदिनु हुन अपोजिसनलाई म अनुरोध गर्न चाहन्छु। र उहाँले चोलेन्द्र शमशेर राणाको केस भन्नुभएको थियो, यसमा पनि।
of debate. Thank you everyone for your active participation and
आइसक्नु ल यो चाहिँ
अघि
टोटल हो यो। 10 10 दिने भनेको
गरे पनि हुन्छ होइन, तर किनभने तपाईँहरूको त्यो हुन त तपाईँ
I would like to call our jury member Seema Bhattarai to announce the result. And I would like to call Sujata to distribute the prize for the winners.
I'm going to announce the result. So from both of the perspective, the debate was so well that we were in dilemma to who to deliver the prize. So yes, we have the results now. हामीले दुवैजनाको नोटिस गऱ्यौँ, दुवैजनाको एकदमै राम्रो थियो। उहाँको तर्फबाट चाहिँ फरबाट राख्नेले पनि आफ्नो पोइन्ट्सहरू ल्याउनु भएको थियो, केस लजहरू, अनि त्यसपछि चाहिँ रिबटल गर्दा पनि राम्रो तरिकाले चाहिँ हरेक पोइन्ट चाहिँ नोटिस गरेर गर्नुभएको थियो। र अगेन्स्टमा पनि हामीले नोटिस गर्दाखेरि के पायौँ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल रिबटलको साइडबाट हेर्दाखेरि चाहिँ केस लजहरू ल्याएर चाहिँ एकदमै टिपेर winner is, so the winner is from the any guess?
Any guess?
चाहिँ रिजल्ट अनाउन्स पनि गरिसक्यौँ। सो दुवैजनाको राम्रो थियो। सो हामीले अझै एउटा प्राइज राखेको छौँ, त्यो कसलाई होला? So thank you everyone for joining in the debate and thank you so much for your active participation.
Quickly, quickly. ल मैले के भनिनँ, I'm rushing.
25। अनि त्यसपछि अर्को भनेको as per Political Parties Act
Group, त्यसपछि 88 तल तपाईँको 105 एउटा group.
Hello everyone. So today we had a good debate between the for and against. So Shruti and me two are very happy because she got the that prize. Wow, Sevika, congratulations.
Thank you. Successful people. She did very nice at moderating today. She handled the whole debate very nicely.
उहाँ दुईजना चाहिँ आजको ज्युरी मेम्बर हुनुहुन्थ्यो।
And we also did our job pretty good.
ज्युरीवाला भन न।
That's it.
So it was a good experience for us, and she was laughing because I was looking at her. And त्यसपछि हामीले चाहिँ विभिन्न ग्राउन्डहरूमा जज गरेको थियौँ। अनि मैले चाहिँ I was looking at her marks because we thought it would be fair.
And I was looking at hers.
Equal, equal. So what was your experience, Miss?
It was nice for me too, and we got to hear new cases, new things, and the debate गर्ने मान्छेहरू चाहिँ they were very हुन्छ नि, they were backed by research, and a lot of cases we got to know about them, and we were also learning.
Genuine.
We were just trying to mark them on the basis of how they perform at the podium, and it was good.
It was good. So how was your experience, Mr.
It was रमाइलो।
Rika Lama, as a moderator?
मेरो त एकदम यस्तो सबै रमाइलो भइरहेको थियो, तर के भयो भन्दाखेरि म चाहिँ इङ्ग्लिसमा बोलिरहेको थिएँ अनि सबैजना चाहिँ नेपालीमा बोलिरहनु भएको थियो।
तर के भयो?
अनि अब फेरि आफूले नेपालीमा चेन्ज गरौँ, अनि त्यही भएर म चाहिँ इङ्ग्लिसमै कन्टिन्यू गरेँ।
आउनुभयो?
हाम्रो सिआर, हाम्रो क्लासको सिआर हो, फर एभर सिआर, फर्स्ट सेमेस्टरदेखि अहिलेको सेमेस्टरसम्म आफ्नो
So dedicated, so passionate about her job.
जब
Huge round of applause.
उहाँले काम कसरी गर्नुहुन्छ हेरौँ। यो चाहिँ हामी जहिले लास्ट बेन्चमा आउने ठाउँ हो, किनभने यहाँ
Because we enjoy a lot. Whenever we feel bored, frustrated from the first bench, we simply come here to have some gossips together. Nothing more.
Simran
भयो। Artist.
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 तपाईँले दिएको एसाइनमेन्ट भनेको तपाईँको त्यो जाँचको डेट हो भनेर बुझ्नु क्या, त्यो जाँचको डेट हो। अनि काहीँ न काहीँ तिनीहरूले उहाँको नम्बर घट्दैन, घट्दै जाने भएपछि त्यो नम्बर घट्दै गएको थाहा हुँदैन। किनभने यहाँनिर I have made the list, त्यो सबैको लिस्ट बनाएको छु नि मैले।
Be approved by the BOD and audited.
77, 78, 79, 80, 81.
Hello everyone. So अब हाम्रो फाइनली क्लास सकियो। अब चाहिँ हामी घर जाँदैछौँ। अब हाम्रो चाहिँ 3 खासमा 4 बजे सकिन्थ्यो, तर हामी एकदमै मेहनती छौँ नि त, हामी ब्रेकमा पनि पढेर 3 बजे क्लास सकेर जाँदैछौँ। Sebika, are you ready to go home?
Ready to go.
Bye. So see you in next video. Bye.
अब चाहिँ म बुक रिन्यू गर्नको लागि लाइब्रेरीतिर जाँदैछु।
Hi guys, so हामी चाहिँ घर जाँदैछौँ। अनि सीमा छिन् यता, औ यता साउसीमा हौ, औ यता हौ।
म यहीँ छु, म यहीँ छु।
अनि सेविका पनि, सेविकाको त अभियसली हातै सेविकाको छ। हामी घर जाँदैछौँ।
छौँ। यो बिल्डिङ हामीले एनएलसी जोइन गर्नुभन्दा अगाडिदेखि देखेको।
जोइन गर्दा इन्ट्रान्सको बेला नि थियो होला है,
म त देखेको, स्टिल बन्दैछ, खै
बन्दैछ।
हेर न कति धेरै प्रोसेस।
के हो। अब यहाँबाट चाहिँ सीमाजी छुट्टिनुहुन्छ।
Bye.
Bye Seema, see you tomorrow.
Bye.
Bye Seema.
Bye.
Army दिवसको लागि
Army दिवसको लागि प्रिपेरेसन चल्दैछ। यो चाहिँ हामीले अस्ति एक हप्ता जति भइसक्यो देखेको।
रेड हाउस, ब्लू हाउस, येलो हाउस।
राम्रो छ। जाउँ,
हामी चाहिँ घर जाँदैछौँ। अघिदेखि घरै गइरहेको हो, तर हामी कति बेला पुग्छौँ।
घरै गइरहेछ।
अघि बिचमा सेविकाको घर पनि क्रस भयो, त्यो ए आज त्यो बाटो भएन, क्रस भयो, उल्टो साइडबाट क्रस भयो।
भएन नि आज त्यो बाटो,
अनि सेविका आज मेरो लागि आरएनएससीतिर गइरहेकी छिन्, अनि मलाई आरएनएससीमा ड्रप गरेर अनि सेविका पैदल यात्रा आएर फेरि मैतीदेवी जाँदैछिन्।
फेरि
मैले ड्रप गर्छु तिमीले? मैले छोड्छु।
मैले हो।
ओके मानिदिएँ। बसबाट जान्छन् अरू बेला, आजकल किन हो मसँग जाने भन्दै टेम्पोबाट आउँछिन्।
त्यस्तो हात समाउन पाइन्छ नि त, त्यही भएर।
त्यही हो।
Bye guys, Reached RNAC.
Bye bye.
अब यहाँबाट चाहिँ we will be separating our बाटो Destiny.
Destiny, destiny.
So bye bye Shruti, भोलि भेटौँ ल। बाई बाई, मेरो भ्लग नै सकियो, बाई।